प्रशासनले त यो कुरालाई दबाउन खोज्यो भने भोलि हामीले के गर्नुपर्छ, हामी त्यहाँ गएर गर्नेछौँ। र अहिले हामीले बुझेको कुराहरू के कति छ हामीले अहिले भन्नेछौँ र हामी सबै कुरा बुझेर हजुरहरूलाई भोलि प्रष्ट बनाउनेछौँ। र पुलिस प्रशासनले यो कुरा दबाउन खोज्यो भने हामी के गर्नुपर्छ, हामी।
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ राजनीतिक विश्लेषक, सामाजिक विषयमा आफ्नो प्रश्न विचार राख्नुहुने पुण्य दाई हुनुहुन्छ। दाई नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पुण्य दाई, जस्तो भनौँ न पछिल्लो समय सुशासनको कुराकानी गर्दै गर्दाखेरि यो ठ्याक्कै एउटा चाहिँ सुर्खेतमा घटना घटेको छ। एकजना 17 वर्षकी बहिनी ट्युसन पढ्न जाने क्रममा चाहिँ तपाईँको 40 जनाबाट बलात्कृत भएर सामुदायिक वनमा फालेको अवस्थामा भेटियो। खैर तपाईँको चाहिँ अब यो घटनामा संलग्न भनेर भनिएका मतियारहरू 4 जनालाई चाहिँ सुरक्षाकर्मीले यतिखेर समातेर अनुसन्धान गरेको चाहिँ अवस्था छ। विका बहिनी हुनुहुन्छ। अब यो निर्मला पन्तको चाहिँ हत्या के अरे जुन काण्ड जुन छ त्यो काण्डहरू सल्भ नहुँदाखेरि यतिखेर यो घटना पनि फेरि जोडेर आयो होइन। पक्कै पनि परिवारलाई कति चाहिँ अब तपाईँको पीडा भएको होला यो बेलामा। भनेपछि तपाईँको यो किसिमको समाजमा जघन्य किसिमको अपराधहरू हुँदै गर्दाखेरि यो सरकारको भूमिका कस्तो हुन्छ, त्यो बहिनीले कसरी न्याय पाइन्छ होला, के छ धारणा हजुरको यो विषयमा चाहिँ?
कठे बरा बिचरा लाउ लाउ खाउँ खाउँ उमेरकी 9 कक्षा पढ्ने,
हजुर हो, 11मा पढ्दैछ भनौँ न।
11मा पढ्दै गरेको टिन एजको नाबालिका आज यो धरतीमा रहेनन्।
एकदम हो।
मेरो नौनारी फत्रकै गलेको छ, ओठतालु खङ्ग्रङ्गै सुकेको छ, मेरो पाइताला मुनिको जमिन मानव भाँसिएको छ।
हजुर हजुर।
मलाई एकदमै असह्य पीडा भयो, म शोकमग्न भएँ। र ती विक बहिनी, दलित चेली, ती सानी नानी, तिनका हजार सपना थिए, पढेर आफ्नो परिवारलाई सुखी बनाउँछु, केही गर्छु भन्ने सपना सजाउनु भएको थियो। निर्मलाको घटनालाई बिर्साउने किसिमको अपराधीहरू, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालका अपराधी, जल्लाद, नरपिशाच, त्यस खालका राक्षसहरूले उनको शरीरलाई गिद्धले लुचे झैँ घन्टौँसम्म लुचे। ती लुच्ने गिद्धहरूले पछि अन्तत उनको हत्या पनि गरेछन्।
हजुर हो।
ती नर्क खस्न लायक अपराधीहरूको नाममा म भन्न चाहन्छु, गो टु हेल। सायद नेपालको कानुनले त्यस्तो कानुन छैन जसले त्यसको पाप, तिनीहरूको अपराध बमोजिम सजाय दिन सकोस्।
एकदम हो।
यसो हेर्दा त फाँसीको सजाय किन दिन्छन् विकसित देशमा भने त यस्तै अपराधीको लागि रहेछ।
हजुर हो।
तपाईँलाई एउटा कुरो भन्छु, कति छटपटाइन्, कति पीडामा रोइन् होला, कठै बरा खुकुरीको चोट अचानकलाई थाहा हुन्छ।
एकदम हो।
म त एकदम स्तब्ध छु, म फेडअप छु। भगवान्सँग प्रार्थना गर्छु, हे भगवान्, अब यस्तो घटना धरतीको कुनै पनि कुनामा नहोस्।
एकदम
ती हामी नाम भन्न जाँदैनौँ, किनभने तिनको अब उनको आफ्नो व्यक्तिगत प्राइभेसीको कुरा छ।
एकदम।
विक थर्की ती सुर्खेतकी कलिली नानीलाई पालै पालो अपराधीहरूले बलात्कार गरेर उनको चिच्याहट, उनको चित्कार तिनले सुन्नै सकेनन्।
एकदम।
ती जल्लाद हुन्, ती राक्षस हुन्। वास्तवमा त्यो शैतानहरू नेपाल आमाको गर्भमै तुइनुपर्ने, आमाको गर्भमै तुइनुपर्ने अपराधीहरू धरतीमा जन्मिएर यस्ता अपराध कुकर्म गरेछन्। तिनीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। सायद तिनीहरूलाई पक्रिसकेका छ, होइन, मैले हो समाइसकेका छ।
एकदम हो, समाइसकेको छ।
तिनीलाई त आकाश पताल धुई पताल खोजेर भने पनि पक्राउ गर्नु पर्थ्यो, यद्यपि पक्राउ गरिसकेका छ। अब नेपालको ऐन कानुन अन्तर्गत आजीवन कारावास, आजन्म कैद उनीहरूलाई हुन सक्छ।
हजुर हो।
र त्यस्ता अपराधीहरू वास्तवमा धरतीका बोझ हुन्। ल हेर्नु त, त्यो सानी कलिली नानी, तिनले के अपराध गरेकी थिइन्?
हजुर हो।
मार्नुपर्ने, बलात्कार गर्नुपर्ने जघन्य अपराध भएको छ। यो मानव हिंसा, यो क्रूर, मलाई त गौर नरसंहारको याद आयो। त्यहाँ बलात्कार गरेर हत्या गरिएका धेरै चेलीहरू थिए र ती सानी नानी कति छटपटिन् होला, कति चिच्याइन् होला, कठै बरा पापीहरू अपराधीहरूले तिनको शरीर लुछे, सिनु गिद्धले लुछे जस्तै ती कति छटपटाइन्, कति रोइन्।
ए हजुर एकदम।
त्यसकारण म भन्छु, मलाई एकदमै यो घटनाले पीडा दिएको छ। हामी एकदम स्तब्ध भएका छौँ। अलविदा, अलविदा, अलविदा। हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली। र उनको आत्माले शान्ति पाओस्, उनको वैकुण्ठमा वास होस्। र यी अपराधीहरूलाई वास्तवमा 7 जुनीसम्म छुटकारा हुने छैन। यिनले गम्भीर अपराध गरेका छन्। यो हेर्नुहोस्, हामी नेपालीहरू वीर छौँ, बहादुर छौँ, तर कायर छैनौँ, अपराधी छैनौँ भन्ने एउटा ग्लोबल इमेज कायम भएको थियो।
एकदम हो।
यो त हेर्दाखेरि के देखिन्छ भने सिरियल बिकिनी किलर भनेर कहलाएको।
चार्ल्स शोभराज हो।
परपीडक चार्ल्स शोभराजको भन्दा बढी दुष्टतापूर्ण घटना भयो यो क्रूर घटना भयो, सामूहिक, एकदमै एकदमै एकदमै।
सामूहिक भयो के फेरि तपाईँको है? हो।
त्यसकारण अपराधीहरूलाई नेपाल प्रहरीले गिरफ्तार गरिसकेको छ र अदालतको कटघरामा उभ्याएर यस्तो सजाय दिइयोस् कि ताकि कुनै माइकलाल अब फेरि यो खालको धृष्टता नगरोस्, कुनै चेलीलाई आँखा च्यातेर नहेरोस्। 11मा पढ्ने ती नाबालिका हुन् नि, अझ नाबालिकामाथिको बलात्कार भन्ने बित्तिकै त सायद आजन्म कैद होला।
एकदम हो। हजुर, आजन्म कैद हुन्छ। जस्तो भनौँ न, बिहान गएकी चेली तपाईँको चाहिँ अब बेलुका घर फर्किन नसक्ने स्थिति, दिन दहाडै त्यसरी बलात्कृत भएर हत्या गरिन्छ भने यो समाजमा सुशासन कायम भएको हामी मान्न सकिन्छ?
तपाईँलाई एउटा म घटना बताइदिन्छु, सायद पोल्यान्डमा होला, एकजना यस्तै नाबालिकाको रेप भयो, उनलाई हत्या गरेर फ्रिजमा राखिदिए, उनको लास भेटिएन।
हजुर हजुर। अनि
वर्षौँ पछि पनि त्यो घटनाको उत्खनन भयो। ममतालाई कसरी नरेशले हत्या गरेको थियो अमेरिकामा।
एकदम रहस्यमय छ त्यो, हेर्नु त्यो कुरा।
भारतमा एकजना लेडी डक्टरलाई अपराधीहरूले गाडीमा रेप गरेर कसरी मारे, होस्टलमै गएर अर्को कलिली केटीको कसरी हत्या भयो भन्नाले यस्ता अपराधी जल्लादहरू, यौन पिपासुहरू, नरभक्षीहरू, नरपिचासहरू यी धरतीका बोझ हुन् र कोही पनि सुरक्षित भएन।
एकदम हो।
वास्तवमा हेर्नुहोस्, राज्यको पनि सुरक्षा चाहिन्छ।
हजुर हो,
हुन त सबै ठाउँमा सेक्युरिटी म्यानेज गर्न सकिँदैन भन्ने तर्क पनि होला, तर राज्य पनि चुक्नु हुँदैन यो मामिलामा भन्ने मलाई लाग्छ।
त्यही त।
र यो दुर्दान्त घटना हो, यस्तो घटना नहोस् भनेर हामी कामना गर्छौँ। तैपनि यो जल्लादहरू, धरतीका बोझहरू, अपराधीहरू, हिंसकहरू, क्रूर मान्छेहरू जन्मिरहेका छन् र तिनीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
पुण्य दाइ, जस्तो भनौँ न अब यस्तै चेली निर्मला पन्ताको विषयमा अहिले बन्दै गरेको सरकारले हिजो पनि तपाईँको खोज अनुसन्धान गर्ने कुराहरू, न्याय दिने कुराहरू गर्दै गर्दाखेरि अहिले 5 वर्षको मेन्डेट पाउँदाखेरि अब के निर्मलाले पनि तपाईँको न्याय पाउने सम्भावना देख्नुहुन्छ?
निर्मलाको आत्माले शान्ति तब पाउनेछ जब उनका हत्याराहरू कानुनी कठघरामा उभिनेछ।
एकदम हो,
रवि लामिछानेले त न्युज 24 देखि नै चिच्याइरहनु भएको छ, घाँटीको नसा फुलाएर।
हजुर हो।
बालेन शाहको पनि कन्सर्न छ। अब तपाईँहरू फाइल पल्टाउनुहोस्, अब तपाईँहरूले सजाय दिन सुरु गर्नुहोस्, अपराधीहरूलाई कानुनी कठघरामा उभ्याउनुहोस् र तपाईँहरूले यो जादु चलाउनुहोस्। जादु पनि चलाउनु पऱ्यो भने कानुनी कारबाहीको डन्डा बर्साउनुहोस्। अपराधीहरू कहाँ छन्? निर्मला पन्तलाई हत्या गरेर लुकेका ती अपराधीहरू आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कडाभन्दा कडा कारबाही गर्नुपर्छ। किनभने अपराधी जतिसुकै हाई प्रोफाइल होस् या लो प्रोफाइल होस्, अपराधी जतिसुकै ठुलो ओहदाको किन नहोस्, अपराधी भनेको अपराधी हो। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ।
पुण्य दाइ, जस्तो भनौँ न तपाईँको चाहिँ अब तपाईँले यो भन्दै गर्दाखेरि जो तपाईँको अब कैदीहरू त्यो चाहिँ विभिन्न किसिमको बलात्कारदेखि हत्यासम्ममा संलग्न भएर जेल बसेर फरार भएको कैदीहरू छन् नि, उनीहरूलाई पनि समाउन जरुरी छैन र यो सरकारले?
होइन, एकदमै एकदम हजारौँ कैदीहरू, अपराधीहरू, बलात्कारीहरू, ड्रगिस्टहरू, विभिन्न खालका हिंसामा संलग्न भएका, फौजदारी देवानी केसमा पक्राउ परेकाहरू, त्यो मध्ये एकाध इनोसेन्ट पनि होलान्, बिना तपाईँको उनीहरूलाई नक्कली आरोप लगाएर होइन, झुटा मुद्दा लगाएर फसाएको होला। तर अधिकांश अपराधीहरू आज कहाँ छन्? ती सबलाई पक्राउ गर्नुपर्छ।
एकदम हो।
पानी मुनि गए पनि छोड्नु हुँदैन।
नभए फेरि पनि समाजमा यस्तो खालको घटनाहरू त पटक पटक हुने भयो नि त।
हो, हेर्नु, सुर्खेत घटनाको आँखी झ्यालबाट तपाईँले हेर्ने कुरा के भने कठैबाट ती कलिली ती फुल जस्ती नानीलाई यो अपराधीहरूले सिनुलाई गिद्धले लुछे जस्तै लुछाचुँडी गरेर ती कति छटपटाइन् होला, कति रोइन् होला। यी जल्लादहरूले तिनको अन्तरात्माको आवाज सुनेनन्। यिनीहरूले अपराधपूर्ण तरिकाले विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक जल्लादहरूले त्यसरी लुछे, उनको शरीर लुछे, उनको बलात्कार गरे, बलात्कारपछि हत्या गरे। हामी साह्रै स्तब्ध छौँ, हामी साह्रै दुखी छौँ र ती अपराधीहरूलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मेरो मत हो।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you.